महोत्तरीको पिपरा गाउँपालिका 6 रतौली स्थित आदर्श माध्यमिक विद्यालयमा छेपारो परेको खाजा खाएपछि 70 भन्दा बढी बालबालिकालाई अस्पताल पुर्याइएको छ। खाजामा छेपारो परेको थाहा पाएपछि खाजा खाएका बालबालिकालाई अस्पताल पुर्याइएको हो। आदर्श माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओमप्रकाश महतोका अनुसार बिहिबार दिउँसो एक विद्यार्थीको प्लेटमा दिइएको खाजामा छेपारो देखिएपछि बालकले खाजा फालेर घर फर्केर अभिभावकलाई जानकारी गराएका थिए। त्यसपछि अन्य बालबालिकाले पनि वाकवाकी लागेको बताएका थिए। अभिभावक र विद्यालयले खाजा खाएका सबै बालबालिकालाई जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा पुर्याएका हुन्। प्रादेशिक अस्पताल जनकपुर धामका अनुसार कुनै गम्भीर स्वास्थ्य समस्या देखिएको छैन, तर सतर्कताका लागि सबैलाई अस्पतालमा राखिएको हो। प्रादेशिक अस्पताल जनकपुर धामका आकस्मिक कक्षका उज्जवल झाका अनुसार बालबालिकामा कुनै स्वास्थ्य समस्या देखिएको छैन। बालबालिकाहरू डराएकाले निगरानीका लागि अस्पतालमा राखिएको झाले बताउनुभयो।
विद्यार्थीहरूले टिफिनमा खाजा खाँदाखेरि नि त्यतिखेर अब गिरगिट खानामा परेछ भनेर कसैले हेर्नलाई कसैले हेरेको छैन, तर एउटा विद्यार्थीले भन्यो कि खानामा गिरगिट छ भनेर, त्यही हल्लामा सबैजना चाहिँ यहाँ आएछ। विद्यार्थीहरूको अवस्था सबको नर्मल छ, कसैको केही छैन। सब विद्यार्थीहरू आत्तिसकेका छ कि यो गिरगिट खाएर यो मर्छ कि के हुन्छ भनेर त्यो आत्तिएको छ, अरू कुनै छैन, सब नर्मल छ। बच्चाहरू हेर्दा पनि नर्मल छ, सबै डराएको छ बच्चाहरू।
यता पिपरा गाउँपालिकाका अध्यक्ष राम जानकी यादवले विद्यालयको दिवा खाजामा छेपारो कसरी पुग्यो यस विषयमा छानबिन गरेर दोषीलाई कारबाहीसम्म गर्ने चेतावनी दिनुभयो। उपचारका लागि पुगेका सबै बालबालिकाको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। कतिपय बालबालिका उपचारपछि घर समेत फर्किसकेका छन् भने केही बालबालिकालाई अझै अस्पतालमा राखिएको छ।
बच्चाहरू भर्ना त छ, सबै बच्चाहरू चाहिँ लगभग ठिक भइसकेको छ। र एकजना बच्चाको अलि चाहिँ अप्ठ्यारो अवस्था हुँदाखेरि यहाँ ल्याएकै छौँ, उपचार भइरहेको छ, डाक्टरहरू सबै लागेको छ। अब हामी चाहिँ यसलाई चाहिँ हेर्छौँ कहाँ यसको मिस्टेक भयो, के भयो, भएको छैन, त्यो कुरातिर हामी लागिरहेका छौँ। अब स्कुलको प्रिन्सिपल दोषी छ भने माथि कारबाही हुन्छ, को दोषी छ, कहाँ यसको कहाँ कमी कमजोरी के छ, कहाँ चुकियो, त्यो कुराहरू त पत्ता लगाउनु पर्छ नि पहिला।